हाम्रो अध्यक्षज्यू नै यो एक नम्बर क्षेत्रबाट लड्नुहुन्छ कि भन्ने मैले आग्रह गर्न चाहन्छु। अन्तबाट जित्नु र यहाँबाट हार्नु त्यो छुट्टै पहिचान छ।
त्यस्तो एउटा माननीय जस्तो व्यक्ति म सामान्य मान्छेलाई कोट्याएर मदनदासजी नमस्कार भन्नु होइन, त्यस्तो व्यक्तिले नेतृत्व गर्नुभएको यो राष्ट्रिय प्रजातन्त्र पार्टी। देश रहन्छ र राष्ट्र रहन्छ भने मात्र हामी रहन्छौँ। गाईलाई बेच्यो, गोरुले हानिदियो, उछिन्यो गयो।
कर्मठ, निष्ठा, योद्धा, सफल व्यक्तित्व पाएकोमा सर्वप्रथम त म व्यक्तित्वप्रति मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
राष्ट्र र राष्ट्रियताको लागि एउटा 77 जिल्लामा एउटा जनलहर गराउनु भएको छ। आज हामी देखिरहेका छौँ विभिन्न संसारको माध्यमबाट र त्यो जनलहर जहाँ जहाँ यस राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ त्यहाँ ठुलो लहर आइरहेको, ठुलो जनताहरूको उर्लिरहेको हामीले देखिरहेका छौँ। त्यस्ता व्यक्तित्व राजेन्द्र लिङ्देनज्यू उहाँ शालीन र भद्र व्यवहारको हुनुहुन्छ भन्ने कुरो म स्मरण गर्न चाहन्छु। आजभन्दा धेरै 3-4 वर्ष अगाडि म पनि भद्रपुरबाट आउँदै थिएँ, संजोगले एउटै सिटमा परिएछ, मैले उहाँलाई चिन्न सकिनँ। अनि बसेको दौरानमा उहाँले मदनदासजी नमस्कार भन्नुभयो, अनि मैले नमस्कार गरेँ। अनि हजुर, म राजेन्द्र लिङ्देन, म यो क्षेत्रको माने। मलाई यति यति प्रफुल्ल भए, त्यस्तो एउटा माननीय जस्तो व्यक्ति म सामान्य मान्छेलाई कोट्याएर मदनदासजी नमस्कार भन्नुभयो होइन, त्यस्तो व्यक्तिले नेतृत्व गर्नुभएको यो राष्ट्रिय प्रजातन्त्र पार्टी अब यसले गति लिन्छ र राज संस्था सनातन धर्मको अब कायम हुन्छ र यसमा म पनि तपाईँहरूलाई साथ दिन्छु। र म सामाजिक कार्यकर्ताको हैसियतले र ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय पूर्व अध्यक्ष थिएँ र त्यतिखेर पनि मैले राष्ट्र र राष्ट्रियताको लागि सारा ज्येष्ठ नागरिकहरूलाई ऐक्यबद्धता गराएर मैले लगाएको थिएँ र अहिले पनि म विभिन्न सामाजिक सङ्घ संस्थासँग आबद्ध छु। यो 1 नम्बर क्षेत्र दिल्ली बजार घट्टीकुलोमा बस्छु। त्यो घट्टीकुलोको हरेक सामाजिक क्रियाकलाप, हरेक सामाजिक काममा म अग्रसर भएर मैले त्यहाँ धेरै कामहरू गरिरहेको छु। सायद त्यस क्षेत्रका साथीहरू, त्यस क्षेत्रका व्यक्तित्वहरूले देख्नु पनि भएको छ, मनन पनि गर्नुभएको छ। त्यसैले आज म पनि एक दुईवटा कार्यक्रममा व्यस्तै थिएँ। मेरो मित्र सोभित उप्रेती उहाँले ल दाइ तपाईँ कहाँ जानुभएको थियो, आउनु पऱ्यो छुट्टै भन्नुभयो। हाम्रो श्याम घिमिरेजी उहाँले मलाई दाइ तपाईँ त आउनुपर्छ, को आउँदै हुनुहुन्छ, हाम्रो अध्यक्ष आउँदै हुनुहुन्छ भनेपछि एक त उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षतामा अत्याधिक मतले विजयी हुनुभएपछि मैले फोनबाट उहाँलाई बधाई दिएँ। प्रत्यक्ष यसरी मैले भेट्न पाएको थिइनँ। यो सौभाग्य मलाई श्यामजी हाम्रो रामेश्वरजीले यो जुटाइदिनु हो, त्यसको लागि म उहाँहरूप्रति हामी आभार पनि व्यक्त गर्दछु। र यो देशलाई बचाउने र यो देश रहन्छ र राष्ट्र रहन्छ भने मात्र हामी रहन्छौँ। र केहीले आफ्नो निहित स्वार्थको लागि, आफ्नो फाइदाका लागि यो राष्ट्रिय प्रजातन्त्र पार्टीका केही मान्छेहरूले गरेको के अरे कुकृत्य गरेको कुराहरू तपाईँहरूलाई थाहै छ। त्यतिखेर मैले पनि साथ दिएको थिएँ। गाईलाई बेच्यो, गोरुले हानिदियो, उछिन्यो गयो। त्यसैले अब गाई लक्ष्मी माता पनि हो, हाम्रो राष्ट्रिय जनावर पनि हो। त्यसलाई अब अहिलेको राष्ट्र हाम्रो अध्यक्षज्यूले त्यसलाई समुन्नत, त्यसलाई चाहिँ हामी सब ऐक्यबद्धता गरेर हामीलाई लगेर र अबको अबको के अरे संसदीय चुनावमा एक छत्र यस पार्टीले ल्याउनुपर्छ भन्ने मेरो हार्दिक शुभकामना छ। म यति भन्दै पुनः राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष श्री माननीय राजेन्द्र लिङ्देनज्यूलाई बधाई र शुभकामना दिँदै अबको लहर, अबको उसमा मलाई पनि समावेश गर्नुहोस्, म पनि तपाईँहरूको शुभचिन्तक हुँ।
आज बदलिँदो परिस्थितिमा भिन्न विचार, अलग पहिचान, देशको समृद्धि कायम गर्ने भन्ने उद्देश्यको साथ आज तपाईँ हाम्रो बीचमा कर्मठ, निष्ठा, योद्धा, सफल व्यक्तित्व पाएकोमा सर्वप्रथम त म व्यक्तित्वप्रति मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै मैले माफ माग्नुपर्छ, हाम्रा विशेष कलाकार, नाट्यकार, पूर्व ज्येष्ठ नागरिक अध्यक्ष मेरो श्रद्धेय दाइ, म आइपुग्छु, राजेन्द्र लिङ्देन आइपुग्नुहुन्छ भनेर भन्नुभएको थियो, आइपुगिदिनु भयो। मैले उहाँको नाम छुट्न गएकोमा म क्षमा माग्दै दाइसँग माफी माग्न चाहन्छु। र अब हाम्रो हेराइ, अब हाम्रो गराइ, अब हाम्रो निष्ठा यहाँहरूको मनबाट हामी कहिल्यै बिग्रिने गरी यहाँको बीचको भावनालाई कुठाराघात गर्ने गरी अब हामी गर्ने छैनौँ भन्ने बाचा पनि गर्न चाहन्छु। र एकपल्ट राप्रपा पार्टीलाई अब आउँदै गरेको यो स्थानीय निकायको निर्वाचनमा धेरैभन्दा धेरै हाम्रा उम्मेदवारहरूलाई सहयोग गर्दै पार्टीलाई यो देशको प्रमुख पार्टी बनाइदिनु हुनेछ भन्ने यहाँहरूको बीचमा म निवेदन गर्दै अब हुने स्थानीय निर्वाचनमा सम्पूर्ण देशभक्त, राजभक्त, राष्ट्रवादी सम्पूर्ण दाजुभाइहरू हामी।
हामीले अथक परिश्रम अनुसारै हामीले राप्रपालाई धेरै माथि ल्यायौँ। राप्रपा नेपालदेखि परिश्रम गऱ्यौँ हामीले। यहाँका सबै अनुहारहरूले पनि त्यही भनिरहेछन्। र 74 सालको प्रदेशको चुनावमा पनि म हलो चिन्हबाटै उठेको हो र पुनः प्रदेशमा म फेरि निरन्तरता दिन चाहन्छु। र विगत दुईटा चुनावमा हामीले मान्यको उम्मेदवार पाएनौँ। त्यसैले यो भन्नु हुने हो कि नहुने हो कि, हाम्रो त केन्द्रीय अध्यक्ष नै चुनाव नलड्ने भएको हुनाले हाम्रो पार्टी अझै ल्याङफ्याङ भएको हो, अरू कारण होइन। त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा पनि सक्नुहुन्छ भने यो मेरो व्यक्तिगत कुरो, हाम्रो अध्यक्षज्यू नै एक नम्बर क्षेत्रबाट लड्नुहुन्छ कि भन्ने मैले आग्रह गर्न चाहन्छु। यो मेरो व्यक्तिगत धारणा हो है। फेरि अन्तबाट जित्नु र यहाँबाट हार्नु त्यो छुट्टै पहिचान छ। त्यसैले अब राजनीतिक कुरो त राप्रपा यस्तो ऊ यस्तो हामीले यस्तो बनायौँ भन्ने कुरा त अब माथिका हाम्रा आदरणीय व्यक्तिहरूले दर्शाइहाल्नुहुन्छ। त्यसकारण मेरो यति मात्रै हो भन्नु, धेरै टाइम पनि लिन्न, अरू यसैबाट जानकारी लिनुहोला। सबैलाई धन्यवाद, सबैलाई नमस्कार, सबैलाई स्वागत, धन्यवाद।